नमस्ते, आज म तपाईहरुलाई केही अपडेट भिडियो लिएर आएको छु। त सर्वप्रथम तपाईले मेरो युट्युब च्यानल सब्स्क्राइब नगरेको भए सब्स्क्राइब गरिदिनु होला र यो भिडियोलाई अन्तिम तक हेरिदिनु होला। नमस्ते, आज म तपाईहरुलाई नेपाली पात्रो भनेको के हो यो भन्न चाहन्छु। नेपाली पात्रो भनेको यस्तो पात्रो हो जसबाट तपाईले आफूलाई आवश्यकता पर्ने काम कुराहरूको जानकारी यसबाट प्राप्त गर्न सक्नुहुनेछ, जसबाट तपाईले आज भोलि अथवा पर्सि अथवा भविष्यमा भएका कुराहरूको पनि जानकारी यस नेपाली पात्रोबाट प्राप्त गर्न सक्नुहुनेछ। यो नेपाली पात्रोमा तपाईले नेपाली पात्रो सर्वप्रथम प्ले स्टोरमा गएर नेपाली पात्रो भन्ने एप इन्स्टल गर्नुपर्ने हुन्छ, जसबाट तपाईको मोबाइलमा इन्स्टल गरिसकेपछि तपाईले यो नेपाली पात्रोमा क्लिक गरेर सेटिङ मिलाइसकेपछि तपाईको मोबाइलमा दिनदिनै तपाईको मोबाइलमा म्यासेज अथवा आज यति गते हो भनेर देखाइरहेको हुन्छ, जसमा तपाईले नेपाली पात्रोबाट आज कति गते, आज के बार र आज कुन तारिक भनेर पनि प्राप्त गर्न सक्नुहुनेछ। र नेपाली पात्रोभित्र तपाईले आफ्नो राशिफलको पनि जानकारी सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। यो नेपाली पात्रो तपाईले अन गरिसकेपछि तपाईले यो नेपाली पात्रो अन गरिसकेपछि तपाईको मोबाइलको स्क्रिनमा यसो देखा पर्छ, जसमा तपाईको मोबाइलको स्क्रिनको अगाडि नेपाली पात्रो फागुन 2074 आज 16 गते बुधबार फेब्रुअरी 28 2018 10 बजेर 48 मिनेट गयो भनेर देखाइरहनु भएको छ, जसमा तपाईको मोबाइलको स्क्रिनको अगाडिपट्टि देखाइरहेको छ आज 16 गते भनेर, जसमा ब्लूले यहाँ ढाकिएको छ 16 गतेलाई, यसमा 16 गते भनेर देखाइरहेको छ। र आज यसको मुनि केही इन्फर्मेसनहरू दिएको छ, जसमा तपाईले सजिलैसँग हेर्न सक्नुहुनेछ। र फगु पूर्णिमा होली भनेर देखाइरहेको छ, जसमा तपाईले भोलि भनेर देखाइरहनु भएको छ। यतापट्टि साइडमा भोलि भनेर देखाइरहेको छ, जसमा 17 गते फागुन 17 गते भनेर देखाइरहेको छ, जसमा होली फागुन 17 गते बिहिबार 1 मार्चमा परेको छ, जसमा तपाईको तराई होली भनेर पनि देखाइरहनु भएको छ, जसमा 18 गते होइन 18 गते भनेर देखाइरहेको छ, जसमा तपाईले यो तराई होली चाहिँ 18 जिल्लामा हुनेछ भने यसमा 18 जिल्लामा हुनेछ भने यसमा तराई होली शुक्रबार परेको छ, जसमा तपाईले अझै 2 दिन बाँकी भनेर देखाइरहेको छ। यस्ता इन्फर्मेसनहरू यसमा तल धेरै किसिमका इन्फर्मेसनहरू देखाइरहेको छ, जसमा तपाईको लास्ट टाइम अन्तिममा हेर्न सक्नुहुनेछ। तपाईले नयाँ वर्ष अब हामीलाई नेपालीको महान चाड नयाँ वर्ष 2075 हुनका लागि अझै तपाईलाई अझै 45 दिन बाँकी छ भनेर देखाइरहेको छ, जसमा तपाईको वैशाख 1 गते, यो वैशाख 1 गते तपाईले हाम्रो नेपालको नयाँ वर्ष 2075 प्राप्त गर्न सक्नुहुनेछ, जसमा तपाईले 45 दिनपछि मात्र तपाईको हाम्रो नेपालमा नयाँ वर्ष 2075 सुरु हुनेछ, जसमा नयाँ वर्ष परेको छ शनिबार। यसपालिको नयाँ वर्ष शनिबार परेको छ, जसमा तपाईको आज नेपालहरूको महान चाड नयाँ वर्ष 2075 मा 75 भनेर देखाइरहनु भएको छ। त्यसभन्दा तल नेपाली पात्रो क्लक भनेर देखाइरहनु भएको छ, जसमा तपाईले एकादशी ग्याल्पोलोसर के के भनेर देखाइरहनु भएको छ, जसमा त्यसभन्दा तल थप जानकारी भन्दा तल हेर्नुहोस् समाचार भनेर देखाइरहनु भएको छ, जसमा तपाईले क्लिक गर्नुभयो भने यसबाट तपाईले आफूलाई आवश्यकता पर्ने समाचारहरू पनि यसबाट पढ्न सक्नुहुनेछ, जसमा तपाईले अमेरिका राष्ट्रपति ज्वाइँ टु घौवाइनमा अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्प ज्वाइँ ड्रेसकुनमा भनेर देखाइरहेको छ, जसबाट तपाईले सजिलैसँग समाचारहरू पनि पढ्न सक्नुहुनेछ। जसमा यसमा देख्नुहोस्, यसमा क्लिक गरिसकेपछि यसमा तपाईले हेर्नुहोस् नुवाकोटको सातले दरबार पूर्ण पुनर्निर्माणमा ढिलाइ भनेर देखाइरहनु भएको छ। 2018 फर 27/9 यति पिएममा हो भनेर अपडेटिङ गरेको छ यो समाचार। सरकारले आफ्नै लगानीमा वैदेशिक सहयोगमा भए पनि दरबार पुनर्निर्माण वा नुवाकोटवासीले माग गरेका छन् भनेर देखाइरहनु भएको छ, जसमा आजको समाचारमा यस्तो देखाएको छ। र नेपाली पात्रोभित्र के के कुरा हुन्छ भन्ने कुरा आज म तपाईँहरूलाई केही छोटो जानकारी गर्छु। नेपाली पात्रोभित्रमा तपाईँको मोबाइलको स्क्रिनमा यसमा तिनवटा धर्को देखाइरहेको छ, जसमा रातो चिन्हले र सेतो तिनवटा धर्को देखाएको छ। त्यसमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईँको मोबाइलको स्क्रिनमा यसो देखा पर्छ। देखाइसकेपछि तपाईँले फर्स्टमा प्राप्त गर्न सक्नुहुनेछ। मिति रूपान्तरण भनेर देखाएको छ माथि फर्स्टमा, त्यसमा क्लिक गर्नुहोस् र यसमा क्लिक गरिसकेपछि तपाईँले मोबाइलको स्क्रिनमा यसो देखा पर्छ। विक्रम सम्वत वर्ष 2074 महिना फागुन गते 16 भनेर देखाइरहेको छ। यसमा भनेको छ माथि वर्ष महिना र दिन छनौट रूपान्तरणमा थिच्नुहोस् भनेको छ। यसमा छनौट गरेर थिच्नुभयो भने तपाईँले 75 थिच्नुभयो भने 75 फागुनमै थिच्नुभयो र फागुन 18 गते थिच्नुभयो भने तपाईँले यसमा क्लिक गर्नुभयो भने तपाईँले यसमा देखा पर्छ तपाईँको रूपान्तर भनेको छ 18 फागुन 2075 2 मार्च 2019 366 दिन बाँकी शनिबार भनेको छ। यसबाट यसरी प्राप्त गर्न सक्नुहुनेछ। यो महिना कति दिन छ भनेर पनि प्राप्त गर्न सक्नुहुनेछ। र दोस्रोमा छ विदेशी विनिमय। विदेशी विनिमय भनेको यस्तो हो जसमा तपाईँले नेपालमा बसेर अथवा घरमै बसेर विदेश विदेशका मुद्राका जानकारीहरू पनि आफ्नो मोबाइलमा सजिलोसँग प्राप्त गर्न सक्नुहुनेछ। विदेशी विनिमय दिनदिनै हेर्न सक्नुहुनेछ। तपाईँलाई नेपाल थिच्नुहोस् र नेपालीमा थिचेपछि तपाईँलाई यसमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईँलाई युरोपियन अथवा युरोपियन युरोप कति छ भनेर देखाउनुहुन्छ। तपाईँलाई युरोपियन युरोप नेपाली एक रुपियाँको नेपाली एक रुपियाँको 1 रुपियाँको 127 रुपियाँ 53 पैसा हुन्छ भन्ने देखाएको छ। जब तपाईँलाई कुन देशको जानकारी दिनु छ भने तपाईँलाई त्यसमा क्लिक गर्नुहोस्। तपाईँलाई क्लिक गर्नुहोस् त यहाँ साउथ कोरियन भनेर क्लिक गरेको छ, जसमा तपाईँलाई नेपाली एक रुपियाँमा साउथ कोरियनमा एक रुपियाँमा नेपालीमा 0.1 पैसा मात्र हुन्छ भनेर देखाएको छ। यो भनेको अति कम मात्र पैसा हो, जसमा युएस डलरमा हेर्नुहोस् र युएस डलरमा एक रुपियाँमा 103 रुपियाँ 5 पैसा देखाएको छ। यसबाट तपाईँले विदेशी विनिमयहरूबाट प्राप्त गर्न सक्नुहुनेछ भने तेस्रोमा यसबाट मेरो कार्यक्रमहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। यसबाट तपाईँले जुनसुकै कार्यक्रम अथवा कार्यक्रमहरू पनि यसबाट सजिलोसँग प्राप्त गर्न सक्नुहुन्छ। त्यसका लागि तपाईँको मोबाइलको डाटा अन अथवा वाइफाई अथवा इन्टरनेट आवश्यकता पर्छ तपाईँलाई कार्यक्रमहरूको जानकारी प्राप्त गर्नका लागि। र समाचार, तपाईँलाई समाचार प्राप्त गर्नका लागि पनि तपाईँलाई मोबाइलको स्क्रिनमा या तपाईँको मोबाइलमा इन्टरनेटको आवश्यकता पर्छ, जसबाट इन्टरनेट भयो भने तपाईँले नयाँ नयाँ अपडेट अथवा सर्च गरेर पनि समाचारहरू पढ्न सक्नुहुनेछ। देशभित्र भएका अथवा देश विदेशमा भएका सम्पूर्ण खबरहरू यसबाट नेपाली पात्रोबाट तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने प्राप्त गर्न सक्नुहुनेछ र हेर्न र इन्टरनेट र भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। तपाईँको त चौथो अथवा पाँचौँमा तपाईँको राशिफल देखाएको छ र राशिफल देखाएको छ। यसबाट तपाईँले नेपाली पात्रोबाट तपाईँले दैनिक अथवा दिनदिनैको राशिफल आफू आफ्नो राशिफल पनि हेर्न सक्नुहुनेछ भने साप्ताहिक राशिफल, साप्ताहिक सातै दिनको र मासिक महिना दिनको र वार्षिक राशिफल पनि यसबाट सजिलोसँग प्राप्त गर्न सक्नुहुन्छ। यसबाट नेपाली पात्रोबाट तपाईँले 2074को वार्षिक अथवा एक वर्षभित्रसम्मको राशिफलहरू पनि पढ्न सक्नुहुनेछ भने यसबाट सबै कुरा एक वर्षभित्रका सबै जानकारीहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। नेपाली पात्रो राशिफलबाट तपाईँलाई विस्तृत पात्रो भनेको यो विस्तृत पात्रो भनेको कस्तो पात्रो भने अहिले हाम्रो महिनाको यो महिना भनेको फागुन महिना हो। यसमा क्लिक गरिसकेपछि यो फागुन महिनाभित्रमा के आज फागुन 16 गते भनेर देखाएको छ। यसमा के कस्ता यो महिनामा के कति बिदा भयो र के कस्ता जानकारीहरू प्राप्त गर्यो भनेर देखाउन सकिन्छ। जसमा 1 गते जसमा बिदा हुने अथवा सरकारी बिदा हुनेमा 1, 4 र 5, 7, 12 र 12 भनेको शनिबार नै परेर 17, 18 र 24मा बिदा भएको छ भनेर देखाएको छ। जसबाट तपाईँले यो महिनाभरिमा के कस्ता कुराहरू भयो भनेर सजिलैसँग इन्फर्मेसनहरू पनि प्राप्त गर्न सक्नुहुनेछ यो नेपाली पात्रोबाट। नेपाली पात्रो भनेको यस्तो हो जसमा तपाईँलाई आवश्यकता पर्ने अथवा मानिस अथवा नेपाली मान्छेहरूलाई अति आवश्यक पर्ने नेपाली पात्रो भनेको यस्तो हो, जसबाट तपाईँले सजिलैसँग केही कुराहरू अथवा आज के बार अथवा कति गते अथवा कुन नेपाली डेट अथवा इङ्ग्लिस डेटहरू पनि यसबाट सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ, जसबाट तपाईँले यसबाट पनि समय पनि प्राप्त गर्न सक्नुहुनेछ। नेपाली पात्रो भनेको यस्तो इम्पोर्टेन्ट हो जसबाट तपाईँले सजिलैसँग आफूलाई आवश्यक पर्ने काम कुराहरूको खोज पनि यस नेपाली पात्रोबाट प्राप्त गर्न सक्नुहुनेछ। नमस्ते दोस्तों, आजलाई म आजको भिडियोमा यति नै। तपाईँहरूलाई अर्को भिडियो अपडेटमा ल्याउनका लागि म कोसिस गर्ने नै छु। त यसका लागि तपाईँले मेरो भिडियो सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई सेयर पनि गरिदिनु होला।